प्रमुख वक्ता, विशेष अतिथि लगायत उपस्थित सम्पूर्ण प्रतिनिधि, जनता समाजवादी पार्टी नेपालका प्रतिनिधिहरूमा म जय मातृभूमिको न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोला जय मातृभूमि। आजको हाम्रो यो जिल्ला अधिवेशन पार्टी केन्द्रले खटाएको अथवा नीति निर्देशनमा रहेर काठमाडौँ जिल्लाभरि रहेका हाम्रा पालिकाहरू, नगर, महानगर, नगर सबैका प्रतिनिधिहरू भेला भएर आज हामीहरू यो अधिवेशन गर्दैछौँ। जिल्ला अधिवेशन जिल्लाभित्र रहेका पार्टीमा आस्था राख्ने, जनता समाजवादी पार्टीमा आस्था राख्ने सम्पूर्ण नेता कार्यकर्ताहरूको प्रतिनिधिको रूपमा आज हामीहरू यहाँ उपस्थित भएर जिल्ला समिति पनि निर्माण गर्दैछौँ र जिल्ला समितिमा जो जो रहनुहोला उहाँहरूलाई म अग्रिम बधाई पनि भन्न चाहन्छु, अग्रिम शुभकामना पनि भन्न चाहन्छु। यसले यो जिल्ला नयाँ बन्ने समितिले सम्पूर्ण काठमाडौँ जिल्लालाई र हाम्रो पार्टीलाई समग्र जनताको पक्षमा रूपान्तरण गर्नेछ, जनताको पक्षमा दिनेछ भन्ने पनि मैले आश गरेको छु। जनता समाजवादी पार्टी नेपाल मूलत यहाँहरू सबै नेता हुनुहुन्छ, यहाँहरूलाई सबै जानकारी छ। मूलत यो उत्पीडनको अन्त्यको लागि, सामाजिक न्यायको लागि, विभेद अन्त्य र सबैलाई समानताको लागि स्थापित भएको पार्टी हो। यसले सबैको न्याय र समानता हुनुपर्छ भनेर यसले आफ्नो ध्येय राख्छ। यसले सङ्घीयतालाई विश्वास गर्छ, यसले समाजवादलाई विश्वास गर्छ, यसले सामाजिक न्यायलाई विश्वास गर्छ। यसका विश्वासका आधारहरू, यसका नीति निर्देशनका आधारहरूले रहेर यो पार्टी निर्माण भएको। यो पार्टीले मुख्यतः अहिले हामीले पहिचानलाई, आधारहरूलाई हामीले तयार गरेका छौँ। पहिचानहरू स्थापित हुनुपर्छ जनताको यो भूमिमा। यो नेपाल भूमि, नेपाल बन्नभन्दा अगाडि धेरै वर्ष अगाडिदेखि यो भूमिमा धेरै हाम्रा पिता पुर्खाहरूको, पूर्वजहरूको यो स्थान थियो। पछि राजनीति, नामाकरण, सीमाङ्कन हुने क्रममा विभिन्न शासकहरूले शासन गरे। त्यही शासनको रूपहरूले अहिले नेपाली सभ्यतामा रूपान्तरित भइरहेछ र यो नेपाली सभ्यता बन्दाखेरि कति चाहिँ तपाईँको उत्पीडनहरू यहाँ निर्माण भए, कति उत्पीडनहरूले शासकहरूले यहाँ विभेदहरू गरे, त्यो विभेदहरूको पनि पूर्ण रूपमा अन्त्य हुनुपर्छ भनेर जनता समाजवादी पार्टी नेपालले बारम्बार भन्ने गरेको छ। दलहरू जनता त्यहीँ हुन्छन्, दलहरूले एउटा तपाईँको नीति निर्माण गरेको हुन्छ र त्यो नीतिले शासन गर्नलाई विधि बनाइएको हुन्छ। पहिलाको समयमा धर्मको आधारमा शासनहरू बन्थे, तपाईँको चाहिँ अब विभिन्न प्रक्रियाले यो समाज चलाउनलाई स्थितिहरू बनाइन्थ्यो भने पछिल्लो अवस्थामा दलीय राजनीतिमा दलहरूले एउटा नियम बनाएको हुन्छन्, स्थिति बनाएको हुन्छन् र त्यो स्थितिको माध्यमले शासकहरूले शासन गरेका हुन्छन् र त्यो शासन गर्ने रूपले तपाईँ हामी जनताहरूले त्यसको मुक्ति अथवा त्यसको लाभ पाइन्छ भन्ने एउटा तपाईँको चाहिँ नि सोचाइराखेका हुन्छन्। तर अहिले नेपालमा भएका पुराना ठुला दलहरूले त्यो नीति, जनताको लागि बनाइएको नीतिभन्दा पनि आफ्नो पार्टी मात्रै नीति, जनता एकातिर पार्टी एकातिर गर्नाले नेपाली जनतामा एकदमै ठुलो वितृष्णा बगडेर गएको छ। अहिलेको अवस्थामा तमाम जनताहरूमा राजनीतिक दलप्रति, पुराना ठुला राजनीतिक दल जसले शासन गरिरहेछन् उनीहरूको हेर्ने दृष्टिकोणहरू एकदमै ठुलो चाहिँ बास भएर गइरहेछ। त्यसको कारण जनताको आशातीत अनुहारहरू अथवा जनताले आशा गरेका, आकांक्षा गरेका, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताले आशा गरेका धेरै कुराहरू पुरा गर्न नसक्दाखेरि अथवा जनताहरूको पक्षमा तपाईँको आफ्नो कुराहरू लागू गर्न नसक्दा अथवा जनताको इच्छा आकांक्षाहरू पुरा गर्न नसक्दाखेरि ठुला राजनीतिक दलका केही नेताले गरेको गल्तीको कारणले तमाम जनताहरू अथवा तमाम राजनीतिक कर्मीहरू जनता एकातिर, राजनीतिक कर्मी एकातिर अथवा राजनीतिक दल एकातिर, जनता एकातिर जस्तो देखिरहेको छ। त्यो कदापि हुन सक्दैन। जनता जता हुन्छन् राजनीतिक दल त्यतै हुन्छ, त्यतै हुनुपर्छ। जनताहरू राजनीतिक दलको लागि निर्माण भएका हुन् र जनताको लागि काम गर्ने हो भने कहिले पनि जनताभन्दा बाहेक जान सक्दैन। अहिले तपाईँहरूलाई थाहा छ, जनता समाजवादी पार्टी नेपालले हामीले हेरिरहेका छौँ। अस्ति तपाईँको त्यहाँ के अरे तपाईँको तिनकुनेमा जुन खालको घटना भयो, जुन खालको चाहिँ घटनाहरू गरियो र अहिले पनि तपाईँको 80-82 जनालाई मुद्दा लगाइयो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त्यसरी मान्छेलाई मुद्दा लगाएर पास गर्ने अथवा बाँधेर राख्ने भन्ने हुँदैन। यो लोकतन्त्र हो, बोल्न सबैले पाइन्छ, यो स्वतन्त्रताको विषय हो, यसमा खेल्न बोल्न आफ्नो लागेका विचारहरू अभिव्यक्त गर्न त्यो सबैले पाइन्छ। यो चाहिँ तपाईँको हामीले त्यसैको लागि, त्यसैको अभ्यासको लागि पनि हिजो पञ्चायतलाई फाल्न पर्ने अवस्था, हिजो तपाईँको चाहिँ राजतन्त्रमा फाल्न पर्ने अवस्था, गणतन्त्रमा सबैको आवाजहरू बोल्न पाइने अवस्था। तर त्यहाँनिर के गरियो, निर्दिष्ट उद्देश्य तपाईँको मान्छेहरू जम्मा भएको थियो, त्यो भात भरिने मैले पछि भेटेँ एकजना साथीहरू सामान किन्न गएर छन्, सामान किनेर त्यहाँ सामानहरू किन्दै थिए किन्दै थिए, घाक्रा गुरु भएर अनि आफ्नो किनेको सामान त लिएर निस्किन पर्यो, लिएर निस्किन त ल ल चोरो चोरो। अब त्यो भाटभटेनी भनेको सयौँ मान्छेहरू जहिले पनि त्यहाँभित्र किनमेल गर्न गइरहेको हुन्छन्, मान्छेहरू पसिरहेको हुन्छन्, सामान छानिरहेको हेरिरहेको हुन्छन्। अब घाक्रा घुग्रो भयो त मान्छे के गर्ने, किन्दै तपाईँ हामी त्यहाँ परेर के गर्थ्यौँ, किन्दै गरेको सामान चाहिँ कता के गर्ने, मान्छे घाक्रा घुग्रो भएपछि भनेपछि त्यस्तो अवस्था पनि थियो। कति मान्छेहरू त्यो विद्रोह कति चरम विद्रोह छ त्यहाँका घटनामा देखिएका मान्छेहरू दुईजना मान्छेले भन्दै थिए, हामी चाहिँ यदि त्यो घटना लामो समय चलेको भए हामी सहकारी र अरू अरू ठाउँमा आगो लाउन जान्थ्यौँ, पेट्रोल बोकेर हामी मोटरसाइकल लिएर कुदेर आगो लाउन जान्थ्यौँ भनेको त्यो जनविद्रोह, मान्छेहरूको मनमा रहेको विद्रोह यति ठुलो विद्रोह र ताप छ, त्यो तापले त्यो रागले जलाउनलाई यहाँको सरकारले त्यो ठेक्ने अवस्थै थिएन। तपाईँहरूलाई दृष्टान्त भन्छु, 2061 सालमा त्यो किराँतमा 12 जना मान्छे मरे, 12 जना मान्छे मरिसकेपछि त्यसपछि तपाईँको काठमाडौँ यसरी जल्यो, सरकारले मेसै पाएन। शेरबहादुर देउवा प्रधानमन्त्री त्यो कहाँ कहाँ मान्छे उठेर कता कता आगो लगाइदियो, कता कता के भयो, कति नोक्सानी भयो थाहै भयो। भनेको हाम्रो संयन्त्र, हाम्रा सरकारका संयन्त्रहरू यो तपाईँको पुलिस प्रशासन यति कमजोर छन्, उनीहरूले अस्ति चाहिँ 15 गति थोरै कन्ट्रोल नभएको भए काठमाडौँ जल्थ्यो। काठमाडौँ जस्तो भेली जस्तो ठाउँमा जल्ने ठाउँ यदि त्यो चितवनमा भइदिएको भए, पोखरामा भइदिएको भए त्यो जनविद्रोह, त्यो जनताको आक्रोशले यो पुलिस प्रशासनै तपाईँको के हुन्छ त्यसमा फ्रिजन हुन्थ्यो, उनीहरू काम गर्न नसक्ने अवस्था हुन्थ्यो। टिकापुरको घटनामा हामीले पहिचानलाई स्थापित गरौँ, त्यहाँको अधिकार दिलाउँ भन्दाखेरि कति ठुलो विद्रोह भयो, त्यस्तै विद्रोहको सङ्केत देखिँदै गएको छ। यो सानो नजिर होइन, यसले यो ज्वाला, यो जनताको ज्वाला बल्नेवाला छ, यो जनताको ज्वाला बल्नेवाला छ र शासकहरूले दण्ड लिएर शासन गर्ने भन्ने जुन चिन्तन अहिलेका शासकहरूमा देखिएको छ, पुराना दलका शासनहरूमा हिजो पञ्चायतका हिजो राजा महाराजा जस्तै नयाँ राजा महाराजा बनेर जसरी शासन गर्ने एउटा प्रयत्न गरिएको छ, त्यो दण्ड लिएर गर्ने शासनहरू रसिया जस्ता ठाउँहरू टुक्रिएर तपाईँको सोभियत सङ्घ टुक्रा टुक्रा पर्न पर्यो। किन त्यो दण्ड लिएर गर्छु भन्दाखेरि, अथवा दण्ड भनेको तपाईँको हतियार, खुँडा, तरबार, बन्दुक, गोला बारुद, अब यी के के उनका त्यसलाई दण्ड भनौँ, त्यसलाई दण्ड दिएर गर्ने शासन भनिन्छ। त्यो शासन त्यसरी गर्दाखेरि तपाईँको के हुन्छ, एकैछिनलाई जनताहरूलाई नियन्त्रित गर्न सकिएला, एकैछिनमा जनताहरूलाई तपाईँको चाहिँ नि दण्ड लगाएर तह लाउन सकिएला, तर त्यो क्षणिकतामा हुन्छ। तर अहिलेको 21 शताब्दीको शासन व्यवस्था भनेको भावना हो, भावनाको आधारमा शासन गर्नुपर्छ। भावना भनेको कस्तो भावना? मैले अहिले बोलिरहेको कुराहरू तपाईँले सुन्नुभएको छ, तपाईँले भनेको कुरा हामीले सुन्छौँ, हामीले एउटा भावना निर्माण गर्छौँ र त्यो भावना हाम्रो सही छ भनेर त्यो भावनात्मक रूपबाट न यसमा दण्ड हुन्छ, न यसमा तपाईँको कुनै तपाईँको ठुला तपाईँको जो गोला बारुद बन्दुक लिइन्छ केही पनि लिइन्न। जनताका भावनाहरू यसमा एकीकृत हुन्छन् र त्यो भावनाको आधारमा शासन गर्ने अथवा त्यो भावनालाई राष्ट्रिय एकता अथवा राष्ट्रिय रूप दिएर त्यसले शासन गर्ने अहिलेको अवस्थाको अहिलेको प्रारूप भनेको त्यो रूपले गर्न सकिन्छ। त्यो रूपले गर्दाखेरि नै बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ नेपालको समग्र एकता अथवा नेपालको इन्द्रेणी छायालाई एकीकृत रूपबाट देखाउन सकिन्छ। त्यो अहिलेको जनता समाजवादी पार्टी नेपालको मर्म त्यहाँनिर गएर गाँसिएको छ र त्यहाँनिर जोड्दाखेरि नै बल्ल हामीले तपाईँको के हुन्छ यहाँका उत्पीडनहरू अथवा यहाँका सप्तरङ्गी रङहरूलाई समग्र, जस्तै हामी ऐनामा हेर्दाखेरि जसरी हाम्रो ऐनामा अनुहार हामी देख्छौँ, त्यसै गरी पनि हामीले ऐनामा हेर्दा हाम्रो रूप हामीले नै देख्छौँ नि, हो त्यस्तै गरेर यो देशको शासनको सिंहदरबारमा पनि जसरी प्रवेश गर्न तपाईँको चाहिँ यहाँको चाहिँ तमाम चाहिँ तपाईँको जस्तो खालको चाहिँ सप्तरङ्गी चाहिँ तपाईँको समुदायहरू छन्, त्यस्तै नै तपाईँको सिंहदरबारमा पनि त्यस्तै सप्तरङ्गी समुदाय हुनुपर्छ, त्यो देखिन्छ, त्यो हुनुपर्छ भन्ने मान्यता हामी निर्माण गर्छौँ। त्यसले गर्दाखेरि काठमाडौँ जिल्लाभित्र, काठमाडौँ यति ठुलो चाहिँ तपाईँको चाहिँ एउटा राजधानी हो, यहाँबाट तपाईँको सानो ढुङ्गा हान्दा पनि तरङ्गित भएर त्यसैभरि तरङ्ग निक्लिन जान्छ, त्यसैभरि तपाईँको चाहिँ यसले तपाईँको आफ्नो रूपहरू निर्माण गर्न चाहन्छ र यसको समग्र सार चाहिँ देशैभरि पर्न जान्छ, देशैभरि यसले चाहिँ आफ्नो चाहिँ भावना निर्माण गर्न जान्छ। यहाँ तपाईँको जनता समाजवादी पार्टी नेपालले नेपालको समग्र रूपको तल्लो रूपमा रहेको तपाईँको चाहिँ विभेदहरू अन्त्य गर्न चाहन्छ। नेपाली समाजको बनोट पछिल्लो अवस्थामा नेपाल नेवा मण्डलबाट नेपाल बन्यो, नेपालको विकसित रूपमा नेपाल भन्नुभन्दा अगाडि गोर्खा राज्य भन्थ्यो, गोर्खा राज्यभन्दा यहाँ किराँतका राज्यहरू थिए, यहाँ 2200 2400 लगायतका सम्पूर्ण राज्यहरू थिए, तर त्यसको एकीकृत रूप बनेर तपाईँको चाहिँ नेपाल बन्यो, नेपाल भन्ने बन्यो। तर यहाँ यी नेपाल बन्दाखेरि त्यो नेपाल बन्नुभन्दा अगाडिदेखि रहेका समुदायहरूमा विभेद भएका छन्। एउटा तपाईँको पछिल्लो अवस्थामा नेपालमा कस्ता कस्ता विभेद छ, यहाँहरू कतिलाई चाहिँ दृष्टान्त भन्छु म थाहा छैन होला। नेपालमा नेपालमा जन्मको आधारमा कोही चाहिँ तपाईँको यो टाढा लैजा पढाइ छुनै हुन्न भनेर चाहिँ बहिष्कार गरिन्छ। कसैलाई चाहिँ त ओ त हो ठुलो, यो त चाहिँ तपाईँको चाहिँ यसको बोली चोखो छ एकदमै ठुलो भन्ने जन्मिन्छ। त्यो सांस्कृतिक विभेद हो। सांस्कृतिक विभेद एउटा दलितको बच्चा जन्मियो भने त्यसलाई चाहिँ ल परलाई चाहिँ यसलाई भित्र नल्याए भन्ने खालको वातावरण गर्छन्, सिर्जना गर्छ। अहिले पनि त्यो खालको त्यो वातावरण देखिन्छ। कसैको छोरा जन्मियो भने ओहो यो त राजै भयो, यो त विष्णुकै अवतार भएर आयो भनेर एउटै धरतीमा एउटै माटोमा जन्मनु या पाइला टेक्नु त्यो गल्ती हुन्छ। यो सांस्कृतिक विभेद हो। आर्थिक विभेद हेर्नुहुन्छ भने तपाईँको नेपालमा कोही चाहिँ अथाह सम्पत्ति लिएर डङडङ्गाएर जन्मिन्छ। अथाह सम्पत्ति भनेको तपाईँको सरकारले निर्धारण गरेको छ, 75 रोपनी जग्गा पहाडमा लिय, 10 बिघा जग्गा मधेसमा लिय, तिम्रो ब्याङ्क ब्यालेन्स बाबुबाजेको कति छ त्यो त कुनै गणनै छैन। एउटाको भुँडीबाट जन्मिन्छ, डङडङ्गाएर धनी भएर जन्मन्छ। तर एउटा बच्चा जन्मन्छ सुकुम्बासीको गरिब परिवारमा जन्मन्छ अथवा काहीँ एउटा झुपुड बस्तीमा जन्मिन्छ, त्यहाँ गर्दा राख्ने तपाईँको चाहिँ त्यो कपडा पनि हुँदैन त उसलाई राज्यले लिएको ऋण अहिलेको अवस्थामा 90,000 भन्दा बढीको ऋण राज्यले जुन चाहिँ तिर्नुपर्ने शासकहरूले एडिबी लगायत विश्व ब्याङ्कबाट लिएको ऋण छ, त्यो ऋणको भारी बोकेर ऊ जन्मन्छ र जिन्दगीभरि नै भारी बोक्नुपर्ने हुन्छ। यस्तो सामाजिक अन्याय, यस्तो तपाईँको विभेद तपाईँको काहीँ हुन्छ? काहीँ पनि हुँदैन। भनेको हो यो अन्याय, यो विभेद, यो अत्याचारको अन्त्य गर्नुपर्छ। यसको अन्त्य गर्ने भनेको राजनीतिक दलले नै यसको अन्त्य गर्ने हो। राजनीतिक दलहरूले यसको चिरफार गरेर यसलाई चाहिँ तपाईँको सामाजिक न्यायमा अथवा चाहिँ तपाईँको चाहिँ एउटा सुव्यवस्थामा ल्याउनुपर्छ भन्ने थियो। अहिलेको अवस्था तपाईँको नेपालमा अरू दलहरू हेर्नुहुन्छ, नयाँ दलहरू आएका छन्, रासपा भन्ने नयाँ दल आएको छ। तपाईँको चाहिँ अब नेपालका राजनीतिक वृत्तमा दुई खालको ध्रुव छन्, एउटा उदारवादीहरूको ध्रुव छ, एउटा साम्यवादीहरूको ध्रुव छ। अब उदारवादीहरूले नयाँ उदारवादी पनि हुन्छ, जस्तै काङ्ग्रेस, रासपा, राप्रपाहरू, यिनीहरू पुँजीलाई नै सबै थोक हो र पुँजीले नै हामीले सबै चिजको चाहिँ अन्त्य गर्न सकिन्छ भनेर। तपाईँको एक थरी मान्छेहरू साम्यवादले नै सबै थोक गर्नुपर्छ र कम्युनिस्टहरू साम्यवादी धारबाट साम्यवादले नै सबै निको गर्न सकिन्छ भनेर उनीहरू अगाडि जान्छन्। तर हामी भन्छौँ साम्यवादी प्रयास पनि भयो नेपालमा, माओवादीहरूले त्यत्रो तपाईँको 17,000 मान्छे मरे, साम्यवाद स्थापना गरेर सबै हुन्छ भनेर किरियापुत्रीहरू बस्ने ठाउँमा लखाटा लखाट गरे, मस्ट मान्डुहरू भत्काए, यो धर्मको नाममा अफिम हो भनेर सबै बन्द गरे। तर त्यसले नेपाली समाज जहीँको त्यहीँ छ, माओवादी सिद्धिएर गयो। यो नेपाली समाज, नेपाली राष्ट्रियता यस्तो कडा राष्ट्रियता हो, यसले कसैले यसको राष्ट्रियतामाथि आक्रमण गर्न खोज्यो, कसैले यसको भावनामा चोट पुर्याउन खोज्यो भने त्यो चोट पुर्याउने मान्छेहरू कहाँ पुग्छन्, कहाँ पुग्छन्। तर यो समाज तपाईँ हामी यहीँ बसेका बसेका हुन्छौँ, तपाईँ हामीले टेकेको जमिन यहीँ हुन्छ, तपाईँ हामीले खेती गरेको ठाउँ यहीँ हुन्छ, सबै यहीँ हुन्छ। तर जसले त्यो राष्ट्रियतामाथिको प्रहार हुन्छ त्यो सिद्धिन्छ। यस्तो खालको राष्ट्रियता छ हामीसँग, यो अहिले बनेको होइन, धेरै पहिलादेखि यस्ता खालको राष्ट्रियता निर्माण भएर बसेको र त्यसले नै त्यसकै राष्ट्रियताको आधारमा आज नेपाल भनेर हामी नेपाली भनेर हामी गर्व गर्ने अवस्थामा छौँ। हामीले चाहिँ तपाईँको के अरे संसारको साम्राज्य हिजो गोर्खाली भनेर चिनियो, हिजो खसानका साम्राज्य जावेश नागराजले चिनाए, गोर्खालीको राज्य भनेर चाहिँ आज नेपाली भनेर हामी गर्वका साथ संसारभरि डुलेका छौँ, डुलेर हिँडेका छौँ। अन्त्यमा के भने यो अहिलेको परिवेशमा नेपाली राजनीतिमा जसरी तपाईँको वितृष्णा अरू दलहरूले लापरवाही गर्नको कारणले अथवा अरू राजनीतिक दलहरूले नेपाली जनतालाई दमन गरेर हिजो राजा महाराजा जस्तै गरेर चपरामुनि राख्छु भन्ने हे गर्दाखेरि एकदमै ठुलो वितृष्णा बनेको छ, एकदमै ठुलो तपाईँको चाहिँ खाडल निर्माण भएको छ। र त्यसरी नेपाली जनतालाई थुन्ने, छेक्ने, दबाउने अनि त्यो हिजोको पञ्चायत, यस्तो पञ्चायत व्यवस्था पनि यस्तो खालको गतिविधिहरू हुँदैन थियो। पञ्चायतमा पनि थुनिसकेपछि त्यसको नियम अनुसारले राखेर तपाईँको सामान्य रूपबाट गर्थे पनि अहिले त्योभन्दा बढी क्रूरता देखिन खोजेको छ। अहिलेका नवशासकहरूमा त्यो खालको क्रूरता र अब यो शासन हामी छोड्न मिल्दैन र जसरी पनि शासन गरिराख्ने भन्ने जुन खालको चेतना अरू दलहरूमा, अरू चाहिँ तपाईँको चाहिँ यो पुराना ठुला दलहरूमा यस्तो खालको चाहिँ भावना देखिएको छ, त्यसले कदापि कहिले पनि नेपाली जनताको हित गर्दैन र नेपाली जनताको मुक्ति दिनै सक्दैन। संसार यो तपाईँको 50-60 वर्षको अवधिमा कहाँबाट कहाँ पुग्यो, तपाईँ हाम्रा छोरा नाति तपाईँ हामी गयौँ होला नगयौँ होला, संसार देखेर आइसकेका छन्। अहिले ढोका बन्द गरेर कोठाभित्रबाट संसारको के भइरहेछ भन्ने कुरो डिजिटल एजमा संसार प्रवेश गरिसकेका छ र हाम्रो नेपाली समाज पनि अहिले डिजिटल एजमा छ। यस्तो एजमा तपाईँको चाहिँ अब पुराना कुराहरूलाई अथवा चाहिँ तपाईँको हिजो हाम्रा पिता पुर्खाले लङ्गोटी लाउँथे र हामी त्यही गरेर बस्छौँ भन्ने त्यो सम्भावना हुँदैन। अब त्यसलाई गर्व गर्नुपर्छ, हिजो पिता पुर्खाले गरेका कामहरू के के थिए, कस्तो थियो, उनीहरूको त्यो गर्वमा राखेर अबको हाम्रो नयाँ नेपाली समाज आज हाम्रा बालबच्चाहरू आकर्षण गरेर कहाँ जान खोज्दैछन्, बेलायत जान खोज्दैछन्, अमेरिका जान खोज्दैछन्, तपाईँको चाहिँ जापान जान खोज्दैछन् र सारा ठाउँहरूमा उनीहरू आकर्षण भइरहेछ। त्यो कारण के हो? त्यो कारण समाजशास्त्रले खोज्न जरुरी छ।
राजनीति शास्त्रले खोज्न जरुरी छ। किन भन्नुहुन्छ भने त्यहाँ सुव्यवस्था भयो, त्यहाँ शिक्षाको तपाईँको चाहिँ सुव्यवस्था भयो, रोजगारीको सुनिश्चितता भयो, स्वास्थ्यको सुनिश्चितता भयो र आय आर्जन राम्रो लाभ भयो। त्यहाँको सुव्यवस्थाको लाइफ, त्यहाँको सुव्यवस्थाको जिन्दगी बिताउनको लागि हाम्रा केटाकेटीहरू आकर्षण त्यहाँ बढेको छ, त्यहाँ जीवन सुरक्षित भयो भनेको छ भने हामीले अब हाम्रो केटाकेटी नाति नातिना छोराछोरीलाई सुव्यवस्थाको लागि नयाँ आधार अथवा अहिलेको अवस्थामा नयाँ आधार लिएर न साम्यवाद न उदारवाद न चाहिँ तपाईँको चाहिने सबैले समग्रले हिताउने सामाजिक लोकतन्त्रको व्यवस्था अथवा सामाजिक लोकतन्त्र अथवा समाजवादी लोकतन्त्रको अभ्यास यहाँ गर्न सकियो भने मात्रै बल्ल नेपालले हित गर्छ। नत्र साम्यवाद र उदारवादको नाममा सधैँ खिचडी पकाइराख्ने हो भने, सामाजिक लोकतन्त्रको अभ्यास नगर्ने हो भने, हामीले जनता समाजवादी पार्टी नेपालले भने जस्तो सामाजिक अथवा समाजवादी लोकतन्त्रको अभ्यास नगर्ने हो भने कहिले पनि तपाईँको राजनीतिक लोकतन्त्र सफल हुनै सक्दैन, तपाईँको चाहिँ आर्थिक लोकतन्त्र सफल हुनै सक्दैन र यहाँ सधैँ खिचडी पाकिराख्छ र द्वन्द्वमा सधैँ मुलुक द्वन्द्वमा रोमलिराख्ने, एक थरी अब फेरि तपाईँको चाहिँ राजावादीको नाममा आन्दोलन गर्ने, एक थरी तपाईँको चाहिँ एउटावादीको नाममा आन्दोलन गर्ने, अनि जनता त्यसको पेचुवामा परेर हाम्रा छोरा नातिहरू फेरि 20औं वर्ष पछाडि जानुपर्ने अवस्था देखिएको छ। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा नयाँ सोच, नयाँ स्वरूप अथवा नयाँ दृष्टिकोणले सबैले अपनत्व गर्न सक्ने र सबैको न्याय हुने, समग्र आर्थिक उन्नति गर्न सकिने यो भाव चाहिँ हामीले बोकेका छौँ र हामीले बोकेको भावमा समग्र यो राजमार्ग हो, यो राजमार्गमा सबै हिँड्न सकिन्छ। यो राजमार्ग निर्माणमा छ, अहिले निर्माण भइसकेपछि अहिले यो फाउन्डेसन सबै सकिसकेपछि समग्र कोही पनि यहाँ तपाईँको विभेदमा रहन पर्दैन र यसमा घुइँचिएर, यो नेपाली माटोमा घुइँचिएर सबैले आफ्नो तपाईँको चाहिँ गन्तव्य प्राप्त गर्न सक्छन् भन्ने जनता समाजवादी पार्टी नेपालको ध्येय छ। मैले यति भने फेरि पनि अन्तमा यहाँहरूलाई सबैलाई शुभकामना छ। यो तपाईँ प्रथम महाधिवेशन सफल होस्। काठमाडौँ जिल्लाको प्रथम महाधिवेशनले एउटा सफल नेतृत्व, सही नेतृत्व र त्यो नेतृत्व पश्चात यो काठमाडौँले समग्र पार्टीलाई एक दिक्क बनाएर उठाउनेछ भन्ने मैले कुरो राख्दै बिदा भएँ। हस्, धन्यवाद।